बिस्तारै हिँड्दै थिएँ, म बिस्तारै हिँड्दै थिएँ, सहर दौडिँदै थियो, मेरो पछि पछि एउटा रहर दौडिँदै थियो, म बिस्तारै हिँड्दै थिएँ।
सङ्गठन बन्न सकोस् त्यो शुभकामना दिन चाहन्छु। हामीले भनेका 52-51 वटा मात्रै संस्था होइन, सम्पूर्णै सङ्घ संस्था
नमस्कार अनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल HMP family भ्लगमा। म हेमराज बुढाथोकीको तर्फबाट अनि हजुरहरू सन्चै आराम हुनुहुन्छ होला। अहिले भने म युएई दुबईको बर्दुबई भन्ने ठाउँबाट भिडियो बनाइराखेको छु। यो भने नेपाली समाजले राखिएको कार्यक्रम हो। नेपालबाट कलाकारहरू आउनु भएको छ।
म बिस्तारै हिँड्दै थिएँ, म बिस्तारै हिँड्दै थिएँ, सहर दौडिँदै थियो, मेरो पछि पछि एउटा रहर दौडिँदै थियो, म बिस्तारै हिँड्दै थिएँ। गाउँ पनि एक दिन एकनास बन्नेछ, गाउँ पनि एक दिन एकनास बन्नेछ भन्ने सहर दौडिँदै थियो, म बिस्तारै हिँड्दै थिएँ, मेरो पछि पछि सहर दौडिँदै थियो र एउटा रहर दौडिँदै थियो। नेपाली समाज युएईको यो आजको 35औं स्थापना दिवसमा उपस्थित नेपाली दूतावास परिवार, Nepal Airlines, Himalayan Airlines, Prime Cargo Express लगायत यहाँका सम्पूर्ण व्यवसायी र आजको यस 35औं स्थापना दिवसलाई प्रायोजन गर्नुहुने सम्पूर्ण प्रायोजक आदरणीय अग्रज्यूहरू लगायत नेपाली समाजमा आबद्ध 51वटा सङ्घ संस्थाका प्रतिनिधित्व गरेर उपस्थित हुनुभएका सम्पूर्ण मेरा सहकर्मीहरूमा म ओम कुमारी खाँड र पाल्पाली समाज युएईको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आजको यो ऐतिहासिक कार्यक्रम हो। मैले 14 वर्षदेखि युएईमा कार्यरत रहँदै गर्दा नेपाली समाजको नाम सुनेको थिएँ, तर 35औं स्थापना दिवस मनाउँदै गर्दा र आजको यो हलमा गैर आवासीय नेपाली सङ्घ जहाँ आफैमा अन्तर्राष्ट्रिय जगतमा परिचित हुनुहुन्छ र नेपाली समाज युएईमा मात्रै नभएर उहाँहरूको पनि हाम्रो गरिमाको अन्तर्राष्ट्रिय स्तरमै लगभग परिचित छौँ र हामी सम्पूर्ण यस संस्थामा आबद्ध सङ्घ संस्थाहरू पनि लागि परिरहेका छौँ। एउटै छाता र एउटै हलमा एउटै देशमा यहाँहरू सम्पूर्णलाई देख्न पाउँदा म एकदमै खुसी भएको छु, खुसी महसुस गरेको छु र आगामी दिनहरूमा पनि यो भाइचारा, आत्मीयता र यहाँहरूले नेपाली श्रमिकहरूको लागि युएईमा कार्यरत र विपत्तिमा परेका श्रमिकहरूको लागि जो जति यहाँहरूको तर्फबाट भइरहेको छ यो एकदमै उदाहरणीय काम छ र सम्मानजनक हो। सबै कार्यहरू को कसले के कति गर्यो भन्ने विषयमा हामीहरूले यति बेला खुलस्त बनाएर साध्य पनि लाग्दैन र काम भन्ने कुरा हामीले गर्दै जाँदाखेरि देखाउने होइन, हामीले कसलाई कहाँबाट कुन तरिकाले सहज र सहयोग गर्न सक्छौँ भन्ने हिसाबले एनआरएनए, एनसिसी होस् या नेपाली समाज युएईमा आबद्ध सङ्घ संस्था, कोही व्यवसाय कसैले पनि सामाजिक भावना राखेर सबैजनाले गरिरहनु भएको छ, हामीले देखिरहेका छौँ र यो नेपालीहरूप्रतिको माया र आत्मीयता सदैव कायम रहोस् र पाल्पाली समाज युएई पनि यहाँहरूसँग परेको खण्डमा आर्थिक, भौतिक र हरेक तरहका सहयोग यहाँहरूसँग सहमतिमा रहेर सहयोगमा जुट्न र हातमा हात मिलाएर अगाडि बढ्न सदैव तत्पर रहनेछ भन्दै मेरो यो भनाइहरूलाई यहीँ शेष गर्छु। धन्यवाद।
सँगै यहाँ हामीले गर्ने कुनै पनि समस्याहरूमा आएका नेपालीहरूले माथि परेका समस्याहरूको उद्धार कार्यमा ती सङ्घ संस्थाहरूले गरेको भूमिकालाई मापन गरेर एक किसिमको ऱ्याङ्किङ पनि गर्नु जरुरी छ। र मैले नेपाली समाज युएई यो 35औं वार्षिक उत्सव कार्यक्रममा बोल्दै गर्दा नेपाली समाज पूर्ण रूपमा युएईमा रहेका सबै सङ्घ संस्थाहरूको छाता सङ्गठन बन्न सकोस् त्यो शुभकामना दिन चाहन्छु। हामीले भनेका 52-51 वटा मात्रै संस्था होइन, सम्पूर्णै सङ्घ संस्थाको नेतृत्वदायी भूमिका निर्वाह गर्न सकोस् भन्दै मलाई 2 मिनट भनिएको थियो, धेरै मैले समय लिएँ होला, त्यसको लागि हार्दिक क्षमा याचना गर्दै सम्पूर्ण म वैचारिक सङ्घ संस्थाको तर्फबाट तपाईँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद।
आदरणीय वक्ता लक्ष्मण खनालज्यू, र हामीले नचाहँदा नचाहँदै बिचमा यहाँलाई इन्टरप्ट गर्न पुग्यौँ, त्यसको लागि म क्षमा माग्दै कृपया डाक्टर बु अब्दुल्लालाई तालीले स्वागत गरिदिनु हुन हामी अनुरोध गर्दछौँ। यो अभिनन्दन स्वरूप उहाँलाई। Thank you very much, Dr. Bu Abdullah, for your kindness support to the Nepalese community here working in UAE. त्यसै गरी अब हामी नेपाली राजदूतावासलाई यो मायाको चिनो नेपाली समाज, sorry doctor, please just 1 minute. Nepali राजदूतावास अबुधाबी विधानत नेपाली समाज युएईको संरक्षकत्व प्रदान गरी स्थापना कालदेखि आजसम्मको संरक्षकत्व र सम्पूर्ण नेपालीहरूको सहयोगको लागि, उल्लेख्य सहयोगको लागि धन्यवाद ज्ञापन गर्दै यो मायाको चिनो ग्रहण गरिदिनु हुन आदरणीय यो मायाको चिनो प्रदान गर्नका लागि मैले आदरणीय संस्थापक अग्रज दोय यहाँ हुनुहुन्छ भने पूर्व अध्यक्ष दोयलाई पनि म ड्यासमा आमन्त्रण गर्न चाहन्छु र दूतावास का महामहिम डिसिएम साहब हुनुहुन्छ, अन्य श्रम काउन्सिलर साहब, लेखा अधिकारी साहबलाई पनि महामहिमको साथमा यो ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु दूतावास परिवारलाई। र doctor Abu Abdullah and our respective अग्रजहरूबाट संयुक्त रूपमा यो हस्तान्तरणको लागि म अनुरोध गर्दछु। कृपया तालीले दूतावासको आफ्नो कार्यक्षेत्रमा रहेर सीमित कर्मचारी र स्रोतका बावजुद पनि नेपालीहरूलाई गरेको योगदानको कदर स्वरूप नेपाली समाज युएईले यो मायाको चिन्ह प्रदान गरेको छ। हामी सम्पूर्ण करिब 4 लाख वैधानिक र रेकर्डविहीनको पनि हामी लगभग 6.5 लाख नेपाली रहेका छौँ। उहाँ सम्पूर्ण नेपालीहरूको अभिभावक स्वरूप यो मायाको चिन्ह ग्रहणको लागि अनुरोध गर्छौँ। आदरणीय मोहन सरलाई पनि मैले ड्यासमा आमन्त्रण गर्न चाहेँ यो मायाको चिन्ह प्रदानका लागि। त्यसै गरी धन्यवाद। अब भने यो आजको कार्यक्रमको मुख्य प्रायोजक नेपाल एयरलाइन्स, कृपया कन्ट्री म्यानेजरज्यू, प्रवक्ताज्यू, यहाँलाई मैले यो मायाको चिन्ह ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। नेपाल एयरलाइन्स। ल, अनि आजको यस कार्यक्रममा सम्मान ग्रहण धन्यवाद आदरणीय प्रमुख अतिथि सभापतिज्यू, स्पेसल यता स्थानमा आसन गर्नको लागि म विनम्र अनुरोध गर्दछु। भने अब हामी सांस्कृतिक तथा यो सम्मान कार्यक्रम रहेको हुँदा आदरणीय दर्शकवृन्द कृपया अझै पनि धैर्य धारणको लागि मैले अनुरोध गर्दछु।
झापाली समाज युएई, झापाली समाज युएई, यसै गरी दाङ देउखुरी समाज युएई, दाङ देउखुरी समाज युएई, प्युठान स्वर्गद्वारी समाज युएई, प्युठान स्वर्गद्वारी समाज युएई। आदरणीय दर्शकवृन्द, हाम्रो आजको यस कार्यक्रमलाई सफल र सबल बनाउनका निम्ति नेपालदेखि पाल्नुभएका अति ख्यातिप्राप्त कलाकारहरूको उपस्थिति हलमा भइसकेको छ। कृपया एकपालि जोरदार ताली बजाएर उहाँहरूलाई सम्मान गरिदिनु हुनका निम्ति विनम्र अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नुहुनका निम्ति वरिष्ठ गायक नारायण रायमाझीज्यूलाई विनम्र अनुरोध गर्दछु। यसै गरी चर्चित गायिका शान्तिश्री परियारज्यूलाई पनि आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण।
गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी कुलेन्द्र विश्वकर्माज्यूलाई पनि आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र यसै गरी चर्चित गायिका रेशमा बोन्जनज्यूलाई पनि आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अब हामी केही बेर पछाडि साङ्गीतिक माहौलमा रमाउनेछौँ। हामी आज रमाइलो गर्नुपर्छ, नाच्नुपर्छ। एकपटक फेरि नेपालदेखि पाल्नुहुने सम्पूर्ण कलाकारहरूको लागि जोरदार ताली बजाइदिनु हुनका निम्ति विनम्र अनुरोध गर्दछु। जोरदार तालीले उहाँहरूलाई सम्मान गरौँ। म सम्मान कार्यक्रममा थिएँ, त्यसैलाई निरन्तरता दिन चाहन्छु। यसै गरी सरलाई सेवा समाज युएई, यसै गरी झापाली समाज युएई, कृपया अध्यक्ष या कोही प्रतिनिधि मञ्चमा आएर आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुनका निम्ति विनम्र अनुरोध गर्दछु। यसै गरी दाङ देउखुरी समाज युएई, दाङ देउखुरी समाज युएई, यसै गरी प्युठान स्वर्गद्वारी समाज युएई, यसै गरी भोजपुर हातेमालो सेवा समाज युएई, भोजपुर हातेमालो समाज युएई, यसै गरी अर्घाखाँची सम्पर्क समिति युएई, अर्घाखाँची सम्पर्क समिति युएई, यसै गरी सुनसरी समाज युएई, सुनसरी समाज युएई, यसै गरी नवलपरासी सेवा समाज युएई, नवलपरासी सेवा समाज युएई, यसै गरी तनहुँ सेवा समाज युएई, तनहुँ सेवा समाज युएई, यसै गरी नवलपुर सेवा समाज युएई, नवलपुर सेवा समाज युएई, यसै गरी काभ्रे सेवा समाज युएई, काभ्रे सेवा समाज युएई, यसै गरी दोलखाली सेवा समाज युएई, दोलखाली सेवा समाज युएई, यसै गरी नुवाकोट सेवा समाज युएई, नुवाकोट सेवा समाज युएई, यसै गरी हिन्दू जागरण नेपाल युएई, कृपया मञ्चमा आएर आफ्नो मायाको चिनो ग्रहण गरिदिनु होला। यसै गरी सनातन गौ संरक्षण युएई, सनातन गौ संरक्षण युएई, यसै गरी Nepalese Muslim society UAE, Nepalese Muslim society UAE, यसै गरी आदिवासी जनजाति युवा महासङ्घ नेपाल, नेपाल शाखा, आदिवासी जनजाति युवा महासङ्घ नेपाल शाखा, यसै गरी विश्वकर्मा समाज नेपाल युएई, विश्वकर्मा समाज नेपाल युएई, यसै गरी ठकुरी सहयोग सञ्जाल युएई, कृपया अध्यक्ष या कोही प्रतिनिधि आएर आफ्नो मायाको चिनो ग्रहण गरिदिनु होला। यसै गरी तामाङ समाज युएई, तामाङ समाज युएई, यसै गरी सैना मैना सेवा समाज युएई, सैना मैना सेवा समाज युएई, कृपया मञ्चमा आएर आफ्नो मायाको चिनो ग्रहण गरिदिनु होला। यसै गरी त्रिशुली समाज युएई, त्रिशुली समाज युएई, यसै गरी काली गण्डकी बहुउद्देशीय सेवा समाज युएई, काली गण्डकी बहुउद्देशीय सेवा समाज युएई, यसै गरी गल्याङ नगर समाज युएई, गल्याङ नगर समाज युएई, यसै गरी चापाकोट एकता समाज युएई, चापाकोट एकता समाज युएई, यसै गरी वालिङ सेवा समाज, वालिङ नगर समाज स्याङ्जा युएई, वालिङ नगर समाज स्याङ्जा युएई, यसै गरी काली गण्डकी सहयोग समाज स्याङ्जा युएई, काली गण्डकी सहयोग समाज स्याङ्जा युएई, यसै गरी देवदह सेवा समाज युएई, देवदह सेवा समाज युएई, यसै गरी पथरी शनिसरे समाज युएई, पथरी शनिसरे समाज युएई, यसै गरी लुम्बिनी प्रदेश सम्पर्क समिति युएई, लुम्बिनी प्रदेश सम्पर्क समिति युएई, यसै गरी श्री वैष्णव परिषद युएई, वैष्णव परिषद युएई। मैले सम्पूर्ण आबद्ध संस्थाहरूको नाम पढेर सुनाइसकेको छु। कति प्रतिनिधिहरू हुनुहुन्छ हुनुहुन्न, यदि हुनुहुन्न भने पछि हामीसित सम्पर्क गरेर लिन सक्नुहुनेछ र यदि हुनुहुन्छ भने अहिले नै आएर आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दै अहिलेलाई यो सम्मान कार्यक्रम यहीँनिर थाती राखेर अब म फेरि यो माइक्रोफोन महासचिवज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। अबको केही बेर हामी छोटो औपचारिक कार्यक्रमलाई निरन्तरता दिनेछौँ, त्यसपछि नाच्नुपर्छ रमाउनुपर्छ भन्दै अहिलेलाई म आफू ओझेल पर्न चाहन्छु। जय नेपाली समाज।